नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पणका साथ उपस्थित भएको छु। दर्शक महानुभावहरू, ज्योतिष दर्पण कार्यक्रम तपाईको कार्यक्रम हो। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट तपाई सम्पूर्ण दर्शकहरूको जीवनलाई कहीँ न कहीँ लाभ पुग्ने किसिमका केही विधिहरू, केही तरिकाहरू, केही फर्मुलाहरू मैले दिने गरेको छु, जसले तपाईको जीवनमा केही न केही सकारात्मक भूमिका निर्वाह गरोस् र केही न केही जीवन परिवर्तन गर्नलाई सहज बनोस् तपाईको जिन्दगी। त्यसले गर्दा मैले केही नयाँ विषयहरू, नयाँ तथ्यहरू, नयाँ प्रयोगहरू पनि मैले यहाँहरूलाई दिने गरेको छु समय समयमा। त्यसै सन्दर्भमा आज म तपाईहरूलाई के गर्नाले हामीले भाग्य र भविष्यलाई सुनिश्चित गर्न सक्दछौँ र ब्रह्ममुहुर्तको महत्त्व के छ, यसलाई किन ऋषिमुनिहरूले अमृतकाल भनेर भन्नुभयो अनि ब्रह्ममुहुर्त सम्पूर्ण मुहुर्तहरूमा सबभन्दा उत्कृष्ट मुहुर्त किन भन्नुभयो, यसको महत्त्व र प्रयोग के छ, यसको वैज्ञानिक आधारहरू के के छन् र सन्ध्याकाल भनेको चिज के हो, यसको प्रयोग उपयोग र यसको पालना गर्नाले हामीले कसरी आफ्नो जीवनलाई परिवर्तन गर्न सक्दछौँ। यिनै पेरिफेरीमा रहेर, यिनै विषयहरूको बीचमा रहेर आज म केही प्रसङ्गहरू उठाउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईले भाग्य र भविष्य सबै कुरोहरू ग्रहको बलमा पनि हुँदैन, ग्रहको आधारमा पनि हुँदैन र सबै कुरोहरू मेहनतमा पनि हुँदैन। ग्रह र तपाईको मेहनतको बीचको तारतम्यता मिल्नै पर्दछ, तारतम्यता बन्नै पर्दछ। यदि तपाईको मेहनतको पाटो तपाईको ग्रह भाग्यमा सुनिश्चित भएको पाटोलाई नै तपाईले अपनाउनु भएको छ भने निश्चित रूपमा तपाईको भाग्य चम्किन्छ, निश्चित रूपमा तपाईले केही चमत्कार गर्न सक्नुहुन्छ, निश्चित रूपमा तपाईको कर्मक्षेत्र सफल हुन्छ जहाँ तपाईले मेहनत भिजाउनु भएको छ, पसिना भिजाउनु भएको छ, मेहनत गर्नुभएको छ। यदि त्योभन्दा विरुद्ध तपाईको भाग्यमा लेखिएको चिज अलग छ, तपाई अर्को बाटोमा अर्को पाटोमा लागिराख्नु भएको छ भने त्यो ररण्य रोदनम यथा जङ्गलको रुवाई जस्तो हुन्छ। तपाईको मेहनत पनि भएको छ, तपाईले गर्न खोजेको पनि हो, त अन्तिममा परिणाम शून्य छ र झन कष्टहरू छ। त्यसले जीवनलाई एकदमै कष्टकर बनाइदिन्छ, तपाईलाई दुखी बनाइदिन्छ। दर्शक महानुभावहरू, त्यही भएर भाग्य अनुरूप पेसा अपनाउनु भयो भने तपाईको भाग्यमा निर्धारण भएको जुन निश्चित भएको पेसालाई नै तपाईले अवलम्बन गर्नुभयो, त्यो क्षेत्रलाई नै अवलम्बन गर्नुभयो, त्यसलाई नै तपाईले वृत्तिको माध्यम बनाउनु भयो भने तपाईको वृद्धि विकास निश्चित रूपमा हुन्छ, तपाईको भविष्य सुनिश्चित हुन्छ। अनि तपाईले गरेका कार्यहरू, किनभने तपाईले तपाईको गुण, स्वभाव, इच्छा, चाहना अनुरूपको कर्म गर्नुपर्दछ। अनि त्यो अनुरूपको कर्म गर्नुभयो भने त्यसमा तपाईले दक्षता हासिल गर्न सक्नुहुन्छ, विज्ञता हासिल गर्न सक्नुहुन्छ र सफलता हासिल गर्न सक्नुहुन्छ। हामीहरू के गर्छौँ, फलानु साथीले फलानु ले यो काम गर भनेर भन्नुभयो, उहाँले दिएको सल्लाहको अनुसार काम गर्यौँ, अथवा फलानु साथीले फलानु विषय लियो, म पनि साथी नछोड्नको लागि त्यही विषय लिएँ, मैले पनि त्यही विषय लिएँ। हाम्रा बच्चाहरूमा पनि यो मानसिकता एकदमै छ। त्यो होइन। आफ्नो चाहना, आफ्नो इच्छा, आफ्नो चाहिँ लगाव कुन क्षेत्रमा छ त्यसलाई बुझ्नुपर्छ र तपाईको कुण्डलीमा पेसा व्यावसायिक क्षेत्रमा कुन प्लानेट छ त्यसको एकोर्डिङ तपाईले के गर्ने त्यो कुरोहरू जानकारी हासिल गर्न आवश्यक छ। त्यसमा विशेष गरी तपाईको कुण्डलीको सप्तम स्थान र दशम स्थानको अति महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले गराउँछ तपाईलाई, त्यसले गराउँछ र त्यसकै एकोर्डिङ गर्नुपर्दछ। त्यसको एकोर्डिङ गरिएन, त्यसकै अनुसार गरिएन, ती प्लानेट्सहरूको पोजिसन स्थितिको आधारमा यदि तपाईले पेसालाई अवलम्बन गर्नु भएन अनि आफ्नो कार्यक्षेत्रको चुज गर्नु भएन भने तपाई निश्चित रूपमा फेलियर हुनुहुन्छ। किन मान्छेहरू तपाई हामीले देखेका छौँ, हेरेका छौँ, उसको विद्या क्षेत्र राम्रो थियो, विद्या क्षेत्र राम्रो थियो, उसले विद्यामा विज्ञता हासिल गर्यो, PhD गर्यो, अनि अन्तिममा गएर उसले के काम गर्दछ? उसले ऊ व्यापारमा लाग्दछ, उसले व्यापारमा लाग्दछ अथवा ऊ गरेको छ, उसले चाहिँ बिजनेस म्यानेजमेन्टमा अथवा MBA गरेको छ उसले, अथवा यसैमा विज्ञता हासिल गरेको छ, अनि उसले गर्न थाल्यो, उसले पेसागत रूपमा उसले अवलम्बन गर्यो जग्गाको दलाली। मान्छे आर्किटेक्ट छ, कुशल आर्किटेक्ट छ, गोल्ड मेडल ल्याएको छ, हाम्रो देशमा पनि यस्तो उदाहरणहरू एक दुईजना हुनुहुन्छ। अनि ऊ राजनीति गर्न गयो, आतङ्क मचाउन गयो, विवादित हुन गयो, ऊ राष्ट्र सेवाको लागि, राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण की पोइन्टको रूपमा उसले राष्ट्र निर्माणमा ठुला योजनाहरू, उसका नलेजहरू, उसका विज्ञताहरू, उसले हासिल गरेको शिक्षा, ज्ञान, विवेकहरू राष्ट्र निर्माणको लागि, जनसेवाको लागि उसले प्रयोग गर्न पर्ने थियो। तर त्यसलाई एकातिर थन्क्याएर ऊ राजनीतिमा होमियो। उसको त्यो उसले हासिल गरेको दक्षता, उसले हासिल गरेको विज्ञता पक्कै पनि त्यहाँ काम गर्दैन। राजनीतिमा पनि दर्शक महानुभावहरू, हाम्रो देशमा त खैर ती चिजहरूले काम गर्दैन, किनभने स्वास्थ्यको नर्म्स नै नजानेका मान्छे स्वास्थ्य मन्त्री हुन्छन्, इन्जिनियरिङको नर्म्स नै नजानेको मान्छे निर्माण अथवा भौतिक योजनामा जान्छन्, प्लानिङ नजानेको मान्छे भौतिक योजनामा जान्छन्, संस्कार संस्कृति धर्मको धरोहर नबुझेको र यसको मर्मलाई नै नबुझेको मान्छे संस्कृति मन्त्री हुन्छन्। हाम्रो देशमा त्यस्तो छैन, तर अन्य देशहरूमा उसले हासिल गरेको दक्षता अनुरूपको उसको साइड छ कि छैन, त्यही ठाउँमा उसले जुन दक्षता हासिल गरेको छ, विज्ञता हासिल गरेको छ, उसको रुचि र रुझान छ, त्यही क्षेत्रमा नियुक्ति पाउँछ अन्य देशहरूमा त्यो व्यक्तिले। हाम्रो देशमा दुर्भाग्यवश त्यो छैन। कृषिमा उसले दक्षता हासिल गरेको छ, तर उसले जिम्मेवारी कहाँनिर पाउँछ भन्दा स्वास्थ्य मन्त्रालयमा। अब उसले खेती कसरी गर्ने भनेर भन्ने विषयमा दक्षता हासिल गरेको छ, स्वास्थ्य मन्त्री बनिदिन्छ। अनि धर्म, संस्कार, संस्कृति, परम्पराको विरोधमा विद्रोह गरेर आएको व्यक्ति छ, जसले त्यसको मर्म र उसलाई बुझ्दै बुझेको छैन, धर्मको स्पेस के हुनुपर्छ, धर्मको सम्मान समाजमा कस्तो छ, त्यसको मर्यादा कस्तो हुनुपर्दछ, संस्कार कस्तो हुनुपर्छ, रीतिरिवाज, संस्कार, धर्म, संस्कृति भनेको चिज हाम्रो समाजकोमा त्यसले कस्तो किसिमको प्रभाव र भूमिका खेल्दछ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा नजानेको मान्छे संस्कृति मन्त्री हुन्छ। पर्यटनको बारेमा कति नजानेको मान्छे छ भने पर्यटन मन्त्री भइदिन्छ। यो मैले जस्ट उदाहरण मात्रै भनेको दर्शक महानुभावहरू, मैले कसैलाई इङ्गित गर्न खोजेको भने पक्कै होइन। अनि कहाँबाट हुन्छ देशको निर्माण, कहाँबाट हुन्छ व्यक्तिको विकास, कहाँबाट हुन्छ प्रयोग उसले हासिल गरेको दक्षताको, विज्ञताको र विद्वत्ताको प्रयोगै हुँदैन। यस्तो भइरहेको छ। तर यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। अन्य देशमा यस्तो अवस्थाहरू पक्कै हुँदैन। सभ्य देशहरूमा, विकसित देशहरूमा चेतनशील चाहिँ राजनीति सिस्टम भएको देशमा पक्कै यस्तो हुँदैन, देखिएको छ बाहिर पनि। अब यसै गरी हामीहरूले दर्शक महानुभावहरू, हामीहरूले के गर्ने के नगर्ने, तपाईभित्र यस्तो किसिमको मेकानिजम भगवानले सम्पूर्ण कुरोहरू दिएर पठाउनु भएको छ। तपाईँ एउटा यन्त्र हो। तपाईँ एउटा यान्त्रिक कर्म गर्नको लागि, यहाँ कर्म गर्नको लागि तपाईमा जडित, तपाईँ आफै नै एउटा यन्त्र हो। त्यो यन्त्रभित्र काम गर्ने मेकानिजम जुन छ अथवा त्यो भित्र काम गर्ने ऊर्जा जुन छ, तपाईँको चेतना हो, तपाईँको विवेक हो, तपाईँको बुद्धि हो, तपाईँको मन हो।
यो सबै चिजलाई यदि तपाईँले सही ठाउँमा लगानी गर्नुभयो, त्यो विवेकलाई सही ढङ्गबाट प्रयोग गरेर तपाईँले यो यन्त्रलाई चाहिँ प्रयोगमा ल्याउनु भयो भने, देहरूपी यन्त्रलाई प्रयोगमा ल्याउनु भयो भने बल्ल काम गर्दछ। हामीहरू के गरेका छौँ दर्शक महानुभावहरू? किन हामी असफल भएका छौँ? हाम्रा विचारहरू दूषित छन्, हाम्रा कर्महरू दूषित छन्, हामीले गर्ने जुन दिनचर्याहरू छ त्यो नै गलत ठाउँबाट सुरु भइराखेको छ। हेर्नुहोस्, तपाईँको बच्चा आजको समयमा तपाईँको बच्चा बिस्ताराबाट उठ्ने बित्तिकै पहिला इलेक्ट्रोनिक्स ग्याजेटहरू हातमा समातेर त्यहाँबाट सुरु गर्छ उसले दिनचर्या। अनि उसले भाग्य भविष्यको निर्माण, राष्ट्र निर्माण, आफ्नो क्यारियरको चिन्तन उसले कसरी गर्छ? जब उसले त्यो इलेक्ट्रोनिक्स डिभाइसमा रहेका विभिन्न प्रकारका अनावश्यक प्रयोगहीन गेमहरूबाट अथवा त्यस्ता किसिमका ऊहरूबाट चाहिँ उसले डाउनलोड गरेको हुन्छ त्यस्ता एप्सहरू, र त्यस्तामा उसले समय बर्बाद गरेको छ। उसको सुरुवात नै त्यहाँबाट भएको छ र ऊ सुत्ने बेलामा पनि त्यही खेल्दै सुतेको हुन्छ। दर्शक महानुभावहरू, उसले के चिन्तन गर्ला? उसले भाग्यको निर्माण कसरी गर्ला? भाग्यको खोजी, सम्भावनाको खोजी कसरी गर्ला उसले, र कसरी पैलाउला, कसरी ठम्याउला? यो बडा भयावह अवस्थाहरू सिर्जना हुँदैछ। आउने जेनेरेसनहरूको जुन फ्युचर छ, कता जाँदैछ यसले, यसको असर, यसको ब्याड इम्प्याक्ट चाहिँ कहाँनिर पर्न सक्छ भन्दा हाम्रो आगामी जेनेरेसन जुन छ, अहिलेको जुन न्यू जेनेरेसन छ, त्यो बर्बादीतिर गइराखेको छ भने त्यसले हामीहरूलाई पनि अछुतो राखेको छैन। दर्शक महानुभावहरू, हामीहरूलाई पनि त्यसले अछुतो राखेको छैन। किनभने हामी अहिले मिडियाले, सोसियल मिडियाले र जुन यो सञ्चारका विभिन्न किसिमका उपकरणहरू लगायत विभिन्न किसिमका माध्यमहरू जुन छन्, यसले संसारलाई धेरै क्लोज बनाएको छ, धेरै सरल र सहज पनि बनाएको छ भने लाइफलाई बर्बादीतिर पनि लैजाँदैछ। किनभने हामीहरूलाई यसले यो भित्र यस्तो किसिमको तत्त्व छ कि तपाईँको इच्छा शक्तिलाई, तपाईँको चाहनालाई, तपाईँको लगावलाई, तपाईँको दृढतालाई यसले बिल्कुल पुलिङ गरिराखेको छ, आफ्नोतिर आकर्षित गरिराखेको छ र प्रभावित तुल्याइराखेको छ। तपाईँले चाहेर पनि तपाईँको मनमा छ मैले यो आज यो काम गर्नुपर्नेछ, भोलिको लागि मैले यो काम गर्नुपर्नेछ, यो तय गर्नुपर्नेछ भनेर सोच्नु भएको हुन्छ, तर गरिराख्नु भएको छ अर्कै चिज, सोच्नु भएको छ एउटा चिज, गर्न बाध्य तुल्याएको छ यी उपकरणहरूले, यी माध्यमहरूले तपाईँलाई अर्को चिजतिर तानिराखेको छ। यस्तो किसिमको उसले हाम्रो दिनचर्याहरू दिन प्रतिदिन समाजबाट, परिवारबाट, पारिवारिक जिम्मेवारीबाट, परिवारबाट, परिवारको सम्बन्धबाट, आफ्नाहरूबाट हामीलाई टाढा बनाउँदैछ। हाम्रो सबभन्दा नजिकको मित्र, सबभन्दा नजिकको पारिवारिक सदस्य र सबभन्दा नजिकको हाम्रो प्रोग्रामिङ दिनेवाला जुन छ मिथ्या विषयहरू छन्, अनावश्यक विषयहरू छन्। आज कसले फेसबुकमा के लेख्यो, आज कुन साथी अनलाइनमा आएको छ, आज सामाजिक सञ्जालमा कसले के हाल्यो, अनि तिनै चिजहरूमा ह्याङ भइराखिएको छ। अर्काले क्रिएट गरेको अर्काको विचार, अर्काको धारणा, अर्काको क्रियाकलापहरूलाई हामीले त्यहाँ अध्ययन गरिराखेका छौँ, ग्रहण गरिराखेका छौँ। आफूभित्र भएको पोटेन्सियलिटीहरू, आफूभित्र भएको विज्ञताहरू, आफूभित्र रहेको विवेकहरूलाई हामीले कहीँ थन्क्याइसकेका छौँ, त्यसमा हामीले टेप लगाइदिइसकेका छौँ, लक लगाइदिइसकेका छौँ। अब मेरो दिमागको आवश्यकै छैन, मेरो मेहनतको आवश्यकै छैन भन्नेतर्फ अप्रत्यक्ष रूपमा हामी अग्रसर भइराखेका छौँ, जसको कारणबाट हामी असफल भइराखेका छौँ दिन प्रतिदिन। दर्शक महानुभावहरू, हाम्रा दार्शनिक ऋषिमुनिहरू के गर्नुहुन्थ्यो अनि उहाँहरूले यत्रा दर्शनहरू, यत्रा विज्ञानहरूलाई चिन्तन शक्तिद्वारा, यान्त्रिक शक्ति त्यतिखेर यी सम्पूर्ण उपकरणहरू पक्कै थिएनन्। अनि यो आजको यान्त्रिक जगतको परिकल्पना र आविष्कारका सूत्रहरू उहाँहरूले कसरी संस्थागत गर्नुभयो, कसरी परिकल्पना गर्नुभयो, कसरी निकाल्नुभयो, ब्रोट आउट गर्नुभयो र कसरी त्यसलाई एउटा दस्तावेजको रूपमा तयार गरेर, सिद्धान्तको रूपमा तयार गरेर, विज्ञानको रूपमा प्रयोगका साथ, प्रमाणका साथमा तयार गरेर सूत्र र फर्मुलासहित हामीहरूलाई प्रदान गरेर जानुभयो। के यस्तै अवस्था थियो भने उहाँहरूको चिन्तन शक्ति त्यो लेभलमा पुग्थ्यो होला, उहाँहरूको रिसर्चको लेभल त्यहाँसम्म पुग्थ्यो होला, उहाँहरूको जुन विवेक छ, विचार छ, लगाव छ, त्यसले त्यो गहिराई र त्यो उचाइ प्राप्त गर्न सक्थ्यो होला र निश्चित रूपमा सक्थेन दर्शक महानुभावहरू। तर हामीहरू आज चिन्तन, भविष्य, समाज, परिवारबाट विमुख हुँदैछौँ, बिल्कुलै एक्लिँदैछौँ हामी। अनि हाम्रो भविष्य कहाँबाट बन्छ? हामी रातिको 1 बजेसम्म सुत्दछौँ, सुत्दैनौँ, बिस्तारामा जागा रहन्छौँ, यस्तै मिडियाहरूमा आफ्नो समय बिताउँछौँ। सुत्ने समयमा, रेस्ट गर्ने समयमा, बडीलाई विश्राम दिने समयमा, दिमागलाई विश्राम दिने समयमा तपाईँ काम गरिराख्नु भएको छ अनावश्यक चिजहरू, त्यसमा तपाईँले समय बर्बाद गरिराख्नु भएको छ। 1 बजे 2 बजे बिस्तारामा जानुहुन्छ, यानि तपाईँ सुत्नुहुन्छ, अनि बिहान निश्चित रूपमा तपाईँ 8, 9, 10 बजे महत्त्वपूर्ण समय तपाईँले बिस्तारामा बिताउनुहुन्छ। जीवनको महत्त्वपूर्ण समय भनेको प्रातःकाल हो, ब्रह्ममुहुर्त हो, सन्ध्याकालहरू हुन्। सन्ध्याकाल भनेको के हो? हामीले ऋषिमुनिहरूले यसलाई कति महत्त्वपूर्ण चाहिँ ऊहरू दिनुभएको छ, व्याख्या गर्नुभएको छ, कति महत्त्व दिनुभएको छ, वैज्ञानिक ढङ्गबाट यसको विश्लेषण गरेर व्याख्या गर्नुभएको छ। अनि सन्ध्याकाल भनेको सन्धि अवस्था, सन्धिकाल, सन्ध्याकाल कति बेला त्रिसन्ध्या, तीन प्रकारका सन्ध्याहरू छन् भनेर भनिएको छ। त्यो सन्ध्याकाल जुन हुन्छ, त्यो सङ्गम, दुईटा समय, दुईटा काल, दुईटा व्यक्ति अथवा दुईटा देश, दुईटा वातावरण, दुईटा आत्मा, यी चिजहरूको जब संयोग बन्दछ, त्यहाँबाट एउटा तेस्रो धारा, तेस्रो शक्ति, तेस्रो विचार, तेस्रो कार्यको आविष्कार हुन्छ, प्रवाह हुन्छ र थालनी हुन्छ। दर्शक महानुभावहरू, त्यसै गरी हामी रात्रिलाई विदा गरेर बिहानीको प्रवेश हुन लागेको एउटा सन्धिकाल हुन्छ, सङ्गम हुन्छ। रात्रि अब अँध्यारो हट्दैछ, अँध्यारो पूर्ण रूपले हटिसकेको छैन, हट्ने क्रममा छ र दिन उज्यालो पूर्ण रूपले आइसकेको छैन, आउने क्रममा छ। यसलाई ब्रह्ममुहुर्त भनेर भनिन्छ। दर्शक महानुभावहरू, यो समय पृथ्वी सूर्यबाट करिब 33 डिग्रीको लेभलमा आइपुगेको हुन्छ। अनि यो ब्रह्ममुहुर्त जुन छ, यो ब्रह्ममुहुर्तको समय विशेष गरी प्रकृति जागरुक अवस्थामा हुन्छ। अनि प्रकृति जागरुक अवस्थामा रह्यो, स्वच्छ रह्यो, पवित्र रह्यो र यसले रात्रिकालीन विकारहरूलाई समाप्त गरेर सुमधुर बिहानीको निर्माण गरिराखेको हुन्छ। अनि यसले नयाँ बिहानीमा नयाँ विचार, नयाँ योजना, नयाँ चेतना, नयाँ शक्ति, नयाँ जागरुकताको साथमा बिहानीको आगमन भएको हुन्छ। अनि अन्धकारमय रात्रिलाई विदा गरेर अथवा दुःखदायी रात्रि भनेको अन्धकार हो, अन्धकारको अवस्थाबाट अथवा सुसुप्त अवस्थाबाट जागृत अवस्थामा प्रवेश गर्ने, अन्धकारबाट उज्यालोतिर लाग्ने, अनि त्यसपछि निराकारबाट साकारतिर लाग्ने, यी सम्पूर्ण नयाँ थालनी ब्रह्ममुहुर्तमा हुन्छ। ब्रह्ममुहुर्तमा यदि हामी बिस्तारामा एकदम अचेत अवस्थामा सुतिराखेका हुन्छौँ भने हामीहरूले महत्त्वपूर्ण क्षण गुमाइराखेका हुन्छौँ। अनि ऋषिमुनिहरूले चिन्तन गर्ने समय त्यति बेलाको समय जुन हुन्छ, जुन ब्रह्ममुहुर्त खास गरेर जुन ब्रह्ममुहुर्त भनेर भनिन्छ, त्यो ब्रह्ममुहुर्त 3:50 बिहानदेखिको 3:50 आजकलको समयमा 3:50 बिहानदेखि 4:20 जुन आधा घन्टाको समय हुन्छ, त्योभन्दा पनि कम 24 मिनेटको एक घडी हुन्छ। त्यो एक घडी ब्रह्ममुहुर्तको अति पावन क्षण हुन्छ। त्यस समय सम्पूर्ण प्लानेट्सहरूबाट एउटा पोजिटिभ प्रकारका तरङ्गहरू, सकारात्मक तरङ्गहरू पृथ्वीमा तरङ्गित भएका हुन्छन्। एउटा विशेष प्रकारको ऊर्जाहरूको प्रभाव भइराखेको हुन्छ त्यो समयमा दर्शक महानुभावहरू। अनि त्यसलाई हामीले ग्रहण गरेर अथवा त्यसलाई हामीले हाम्रो यन्त्रभित्र समाहित गरेर एक्टिभेट गर्न सक्यौँ, त्यसलाई प्रयोगमा ल्याउन सक्यौँ भने हामीहरूले ब्रह्माण्ड भेदन गर्न सक्छौँ, संसार विजय गर्न सक्छौँ। हामीहरूले आफूभित्र रहेको ब्रह्माण्ड जुन छ त्यहाँभित्रका सम्पूर्ण विकारहरूलाई क्लिन गर्न सक्दछौँ र त्यहाँ इन्लाइटमेन्ट गर्न सक्दछौँ, उज्यालो प्रकाशको प्रवेश गराउन सक्दछौँ। जब हाम्रो मन र मस्तिष्कमा उज्यालो अथवा सकारात्मक ऊर्जाको प्रवाह गर्न सक्यौँ भनेदेखि जीवन धन्य हुन्छ, हामी दुखी हुनु पर्दैन दर्शक महानुभावहरू। त्यसै गरी दिउँसोको मध्याह्निको समय मध्याह्नी सन्ध्या हुन्छ, सन्धिकाल हुन्छ। बिहानीको समयलाई बिहानलाई प्रभातकाललाई विदा गरेर मध्याह्नी दिवा अवस्था अथवा दिन जवान हुन्छ। त्यो बेलामा बिहानलाई विदा गरेर त्यतिखेर सूर्यको हेर्नुभयो भने 90 डिग्रीमा सूर्यको अवस्थिति हुन्छ, तपाईँको छायामाथि तपाईँ नै हुनुहुन्छ। यस्तो अवस्था पनि एउटा सन्धिकाल हो। यसलाई मध्याह्न सन्ध्या भनेर भनिन्छ। यो समयमा पनि तपाईँले 5 मिनट तपाईँ पेसामा हुनुहुन्छ, व्यापारमा हुनुहुन्छ अथवा तपाईँ कुनै पनि कर्ममा हुनुहुन्छ, कहाँ तपाईँ जबमा हुनुहुन्छ, कुनै पनि कार्यमा तपाईँ हुनुहुन्छ, यो सन्धिकाल जुन हुन्छ यस समयमा 5 मिनट तपाईँ आफ्नो कामबाट, बाटोमा तपाईँ ड्राइभिङ गर्दै हुनुहुन्छ, अब काठमाडौँको बाटोमा त त्यो सम्भावना नहोला, तर पहिल्यै फिक्स गर्नुहोस्, तपाईँले सोच्नुहोस् कि म आजको मध्याह्नकालको 3 मिनटको चिन्तन म कुनै रोडको किनारमा गाडी राखेर भने पनि गर्छु। कुनै तपाईँले उपकरणहरू चलाउँदै हुनुहुन्छ भने अब आकाशमा प्लेन लिएर उडिराखेको पाइलटलाई त त्यो विश्राम गर्न सम्भव छैन, पक्कै छैन होला, मिल्दैन होला त्यहाँ। तर सम्भव रहेका अपरेसन थिएटरमा भएको डाक्टरलाई अपरेसन गरिराखेको अवस्थामा त त्यो नमिल्ला, तर समय परिस्थिति अनुकूल भयो भने त्यतिखेर पनि एउटा विशेष प्रकारको तेज र ऊर्जा प्रवाहित भएको हुन्छ मानव जगतमा, सृष्टिमा र प्रकृतिमा। अनि त्यो ऊर्जालाई पनि तपाईँले आफूभित्र समाहित गर्न सक्नुभयो, समावेश गर्न सक्नुभयो र त्यसलाई ग्रहण गर्न सक्नुभयो भने जीवन धन्य हुन्छ। त्यति बेलाको बेला तपाईँले केही भएन भने पनि आफ्नो छातीमा दुईटै हातहरू, तपाईँको हातमा दसैँ औँलामा म्याग्नेटहरू छ, तपाईँको मुटुमा म्याग्नेट छ, तपाईँको टाउकोमा म्याग्नेट छ, म्याग्नेटिजमहरू प्रशस्त रूपमा तपाईँको शरीरका विभिन्न भागमा छ। यी तपाईँको औँलाहरूमा देखि तपाईँको हातमा हत्केलामा पनि धेरै म्याग्नेटहरू हुन्छ दर्शक महानुभावहरू। अनि म्याग्नेटले म्याग्नेटलाई, चुम्बकले चुम्बकलाई अर्चाप्दछ, एउटा चुम्बकले अर्को चुम्बकलाई एक्टिभ गर्दछ अथवा ऊर्जा प्रदान गर्दछ। अनि त्यसै गरेर तपाईँको कर्मद्वारा तपाईँको शरीर चलिराखेको छ, सोचिराखेको छ, गरिराखेको छ, इन फङ्सन छ। अनि त्यसले कहीँ आफ्नो ऊर्जालाई कमजोर बनायो भने तपाईँले यी यन्त्रहरूद्वारा तपाईँले त्यो ऊर्जालाई, यी यन्त्रहरूद्वारा तपाईँले त्यो आफ्नो यन्त्रलाई ऊर्जा प्रदान गर्न सक्नुहुन्छ, रिचार्ज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले छातीमा हात राख्नुहोस्, लङ ब्रिदिङ गर्नुहोस्, अनि त्यसपछि सम्पूर्ण यो त्यतिखेर तरङ्गित भएका ऊर्जाहरूलाई आफ्नो शरीरमा यो यन्त्रमा प्रवेश गराउनुहोस्। त्यो गर्ने विभिन्न किसिमका मेथडहरू छन्। अनि त्यसपछि जब तपाईँले सक्नुहुन्छ लङ ब्रिदिङ 11 पटक गर्नुहोस्। त्यसरी आफूमा ऊर्जालाई क्याप्चर गर्ने प्रक्रिया प्र्याक्टिस सुरु गर्नुहोस्। अन्तिममा गएर शिरमा दसैँ औँलालाई 3 पटक लगाउनुहोस्। यति मात्रै गर्नुभयो भने तपाईँको फ्रेसनेस, किनभने बिहान उठेदेखि तपाईँको इन्जिन चलिराखेको छ, त्यसले तपाईँलाई थकान, त्यसले तपाईँलाई बोरियत, त्यसले तपाईँलाई कैयौँ कुरोहरू शिथिलता प्रदान गरेको हुनसक्छ। यति 5 मिनट, 3 मिनटदेखि 5 मिनट मध्याह्न कालमा जिरो समयमा तपाईँले त्यो गर्नुभयो भने, मध्याह्न सन्ध्यामा यो काम गर्नुभयो भने तपाईँले आफ्नो वेस्टेज भएको ऊर्जालाई रिकलेक्ट गरेर आफूभित्र स्टोर गर्न सक्नुहुन्छ र आफूलाई शक्तिशाली बनाएर शक्तिका साथमा कर्मक्षेत्रमा पुनः प्रवेश गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो गरेर हेर्नुहोस्। यसै गरी जब दिनलाई बिदा गरेर रात्रिको आगमन हुने बेला हुन्छ, सायङ्कालको सन्ध्याकाल, सूर्य अस्ताएको ठिक्क सूर्य डुबेको बेला, पूर्ण रूपले रात्रि पनि नभएको अवस्था र पूर्ण रूपले उज्यालो पनि अब अँध्यारोतिर प्रवेश गरिराखेको अवस्था, अँध्यारोको आगमन नभइसकेको अवस्था, गोधुली अवस्था जुन छ त्यसलाई सायङ्कालीन सन्ध्याकाल भनेर भनिन्छ। अनि त्यो समयमा पनि तपाईँ चिन्तनमा हुनुपर्छ। त्यतिखेर एउटा पनि अर्को एउटा विशेष प्रकारको यी तीन प्रकारका ऊर्जाहरू, यी तीन प्रकारका ऊर्जाहरूले तपाईँलाई तिनै प्रकारका गुणहरू प्रदान गर्दछन्। यो तिनटै गुणहरूले प्रदत्त त्यो परिपूर्ण भएको समय हुन्छ। तिनटै गुणहरू हामीलाई कहीँ न कहीँ आवश्यक पर्दछ। अनि सन्ध्याकालमा तपाईँले त्यसरी नै चिन्तन गर्नुहोस्। सन्ध्याकालमा यी तीनवटै सन्ध्याकालमा तपाईँले कैयौँ कर्महरू भाग्य बनाउनु छ भने कैयौँ कर्महरू निषेध गरिएको छ नीतिमा, र हाम्रा ऋषिमुनिहरूले यो समयमा गर्न नहुने चिजहरू, परिहार्य चिजहरू के के हुन्, परिहार गर्नुपर्ने के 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 चिज हो र स्वीकार गर्नुपर्ने र ग्रहण गर्नुपर्ने चिजहरू के के हुन् लेखिएको छ नीतिमा। दर्शक महानुभावहरू, यो समय पनि तपाईँ बिल्कुलै पवित्र तन, पवित्र मन, पवित्र विचार, पवित्र चिन्तनका साथमा चिन्तनमा जोड्नुहोस्। यो समय पनि तपाईँको त्यो जुन 24 मिनटको एक घडी हुन्छ, यो एक घडीले तपाईँको जीवनका दिनभरिका सम्पूर्ण विकारहरू समाप्त गर्नेछ र रात्रिमा तपाईँलाई विश्रामको तर्फ, विलयको तर्फ अथवा लयको तर्फ लैजाँदैछ। त्यतिखेरको तपाईँको चिन्तनधारा सकारात्मक हुनुपर्दछ र भुवन भास्कर, भगवान भुवन भास्कर लगायत सम्पूर्ण प्रकृतिका प्रणेता अथवा प्रकृतिलाई को सिर्जना गर्ने होला, सञ्चालन गर्ने होला र व्यवस्थित गर्ने होला परमपिता परमेश्वर आदि अनादि स्वरूप श्रीमन नारायणको चिन्तन गर्नुहोस् त्यति बेला पनि। र त्यतिखेर पनि तपाईँले तरङ्गित भएका ऊर्जाहरूलाई आफूभित्र समाहित गर्नुहोस्। त्यो गरियो भने दर्शक महानुभावहरू, न तपाईँमा कहिल्यै नेगेटिभ विचारहरू आउँछ, न नेगेटिभ कर्मतिर तपाईँ प्रेरित हुनुहुन्छ, न नकारात्मक सोचले नकारात्मक कर्मतिर प्रेरित गर्दछ। दर्शक महानुभावहरू, चोरी गर्ने विचार आयो भने चोरी कर्मतिर पहिला विचार आउँछ अनि चोरी कर्मतिर तपाईँलाई प्रेरित गर्छ र तपाईँको यो यन्त्रलाई त्यतातिर धकल्छ। त्यसै गरी फट्याइ गर्ने, छुल्याइ गर्ने, लुट्ने अथवा मर्डर गर्ने कुनै पनि प्रकारको पहिला चिन्तन विचार त्यहाँ आउँछ अनि त्यसपछि मात्रै तपाईँको विचारले तपाईँको यन्त्रलाई मोबिलाइज गर्छ, अगाडि बढाउँछ र त्यसले त्यस्तो किसिमको कर्महरू गर्न पुग्दछ। दर्शक महानुभावहरू, त्यसैले गर्दा यी तिनटै सन्ध्याहरू भाग्य निर्माण गर्ने समय, जीवन विचार, पवित्र विचारलाई समावेश गर्ने समय, पवित्र विचारद्वारा पवित्र कर्ममा प्रेरित गरेर आफ्नो जीवनलाई सधैँ सत्कर्म र उपयुक्त कर्ममा, योग्य कर्ममा, श्रेष्ठ कर्ममा प्रेरित गरेर जीवनलाई धन्य गर्ने समयहरू हुन्छन्। यसरी भाग्यको निर्माण गर्न सकिन्छ। ब्रह्म मुहुर्तको अति धेरै महत्त्व। त्रिसन्धिकाल, तिनटा सन्धिकालहरू छन्। एक दिनमा 24 घन्टामा तिनटा सन्धिकालहरू आउँदछ। याद गर्नुहोस्, तपाईँले बिहानको समयदेखि 12 बजेसम्म 8 8 8 घन्टाका यी तिनटा सन्धिकालहरू हुन्छन्।
एउटा 8 घन्टा बितेपछि अर्को सन्धिकाल आउँछ, अर्को 8 घन्टा बितेपछि अर्को सन्धिकाल आउँछ र अर्को 8 घन्टा बितेपछि फेरि अर्को सन्धिकाल आउँछ। 24 घन्टामा हामीले यसरी डिभाइड गर्न सक्दछौँ। 60 घडीमा 20-20 घडीको 20-20 घडीका यी सन्धिकालहरू हुन्छन्, 8-8 घन्टाका यी सन्धिकालहरू हुन्छन्। यी कालहरूमा यदि तपाईँले यसको सही ढङ्गबाट सदुपयोग गर्नुभयो भने दर्शक महानुभावहरू, निश्चित रूपमा हाम्रो जतिसुकै प्लानेट्सहरू, ग्रहहरू नेगेटिभ भए पनि हामी क्रियाशील रहन्छौँ कर्मतिर। अनि कर्ममा निरन्तर लाग्यौँ भनेदेखि त्यो हाम्रो प्रतिकूल ग्रह पनि अनुकूल भएर हामीलाई शुभ फल, शुभत्व प्रदान गर्न बाध्य हुन्छ। त्यसैले गर्दा ग्रहहरू भगवानका अधीनमा छन् अनि हामी ग्रहका अधीनमा छौँ। हामी यदि भगवानमा आश्रित भएर शास्त्रसम्मत नीतिसम्मत ढङ्गबाट दिनाचार्यलाई चलायौँ, आचारका साथमा, आचार विचार यम नियमका साथमा हामीले जीवनलाई सही ढङ्गबाट डोर्याउँ भने सही विचारको उत्पत्ति हुन्छ र सही विचारको उद्गम हुन्छ। सही विचार आयो भने सही कर्मतिर प्रेरणा मिल्दछ। सही कर्म, सत्कर्म, जसलाई सत्कर्म भनिन्छ, सद्विचार सत्कर्म कोबाट हुन्छ भन्दा सत्पुरुषबाट हुन्छ, सत् व्यक्तिबाट हुन्छ। सत् व्यक्ति बन्नको लागि आचरण सत् हुन नितान्त आवश्यक छ। दर्शक महानुभावहरू, यति भन्दै आजको चिन्तनधारा विचारको प्रवाहलाई म यहीँ विश्राम दिँदै अब नियमित कार्यक्रम ज्योतिष दर्पणलाई अगाडि बढाउन चाहन्छु, किनभने धेरै दर्शकहरू आइराख्नु भएको छ, पर्खिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूको पनि यस्तै किसिमका जीवन सम्बन्धीका जिज्ञासाहरू छन् तपाईँहरूको जीवनमा पनि भने तपाईँहरू हाम्रो स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ र हाम्रो स्टुडियोको नम्बर दिएको छ। दर्शक महानुभावहरू, स्टुडियोको नम्बरहरू दिएको छ र हामीसँग सम्पर्क गरेर हाम्रा सेवाहरू ग्रहण गर्न चाहनुहुन्छ भने हाम्रो सम्पर्क नम्बरमा हाम्रा मोबाइल नम्बरहरू छन्, हाम्रो वेबसाइट नम्बरहरू छ, हाम्रो यो युट्युबको पनि तपाईँहरूले युट्युब च्यानल छ, हाम्रो ज्योतिष दर्पणको आफ्नै युट्युब च्यानल छ, यो सुरु गरिएको छ। दर्शक महानुभावहरू, यो युट्युब च्यानल तपाईँहरूले भिजिट गर्नुहोला, युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला, बेल आइकनको घन्टी दबाउनुहोला, ताकि प्रत्येक एपिसोडहरू, प्रत्येक नयाँ चाहिँ एपिसोडहरू लिएर म तपाईँहरूसँग जोडिन सकौँ र तपाईँहरूबाट पुगोस्। हिजो भर्खर यो मङ्सिर महिनाको के अरे सरी कार्तिक महिनाको मासिक राशिफल, यो दिसम्बर महिनाको पनि र यो खास गरेर मङ्सिर महिनाको मासिक राशिफल मैले अपलोड गरेको छु। मङ्सिर महिना तपाईँको लागि कुन राशिको लागि कस्तो छ, कसको लागि शुभ छ, कसको लागि अशुभ छ, कसको लागि मध्यम छ, त्यसमा गएर हेर्न सक्नुहुनेछ आफ्नो आफ्नो राशिको। अनि त्यसै गरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, परम्परा र संस्कृतिलाई जोगाउनुपर्छ। अनि हाम्रो शास्त्रहरू, हाम्रा रीतिहरू, हाम्रा रिवाजहरू र समग्र हिन्दू वाङ्मय दर्शन कतिको वैज्ञानिक छ, यो कतिको उपयोगी छ, यसको बारेमा पनि विभिन्न भिडियोहरू राखेको छु। र यो पछिल्लो जुन अहिलेको अवस्था ग्रहको कारणबाट, ग्रहको परिवर्तनको कारणबाट जुन किसिमको परिस्थितिहरू सिर्जना भएको छ, एक प्रकारको तरङ्गहरू, ती तरङ्गहरू के कारणले भयो र त्यसको समाधान कहिले हुन्छ, यसको सम्बन्धमा पनि विश्लेषणात्मक नयाँ भिडियो राखेको छ। राष्ट्र राष्ट्रियताको जिम्मेवारी कसले निर्वाह गर्ने हो, शासनले, सत्ताले अथवा सरकारले कसरी राष्ट्रको र राष्ट्रियताको जगेर्ना गर्ने, हित गर्ने र संरक्षण गर्ने, त्यसको बारेमा पनि मैले एउटा भिडियो अपलोड गरेको छु, आफ्नो विचार र विवेकले भ्याएसम्म त्यसलाई पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र दर्शक महानुभावहरू, अब म नियमित कार्यक्रमतर्फ दर्शकतर्फ लाग्दछु। कोही दर्शक आइसक्नु भएको छ, कहाँदेखि को आउनुभयो, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखराबाट नवराज पोखरेल।
ए नवराजी, कतिको हेर्नुहुन्छ पोखरातिर कार्यक्रम?
नियमित हेरिन्छ गुरु।
कस्तो लाग्छ राजा तपाईँलाई कार्यक्रम?
राम्रो राम्रो लाग्छ।
राम्रो लाग्छ?
हजुर।
अनि यो कार्यक्रमले केही दिए जस्तो, केही न केही सिके, केही न केही विचारदेखि कर्मसम्म कहीँ केही चिजलाई अलिकति परिवर्तन गर्नलाई सहयोग पुगे जस्तो लाग्छ तपाईँलाई नवराजी?
लाग्छ गुरु।
हो। अनि आज कसको बारेमा जान्न चाहनुभयो?
म आफ्नै बारेमा हो।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2052 साल
2052 साल
मङ्सिर महिनाको 22 गते
मङ्सिर महिनाको 22 गते
दिउँसो 1:30 बजेको जन्म।
1:30को जन्म। जन्म कास्कीकै हो,
होइन हजुर, स्याङ्जाको हो।
स्याङ्जाको हो? ल, अब तपाईँको यो शुक्रबार हो नि होइन?
हजुर, शुक्रबार।
अब तपाईँको कस्तो छ कुण्डली, समग्रमा ग्रहहरूको स्थिति कस्तो छ? तपाईँको मिथुन राशि है?
मिथुन राशि, मीन लग्न।
तपाईँको मिथुन राशि, मीन लग्न, लग्नमा केतु छ तपाईँको है?
हजुर।
अब तपाईँको समग्र कुण्डली अहिले 24 वर्षको समय तपाईँको कस्तो चल्दैछ, अनि तपाईँको नेगेटिभ पक्ष कुण्डलीमा के के छ, त्यसका उपायहरू के के छन् र सकारात्मक पक्ष के के छ, त्यसमा तपाईँले पालन गर्नुपर्ने चिज।
गुरु, विशेष गरी विवाह सम्बन्धी र वैदेशिक यात्राको बारेमा भनिदिनु है।
हजुर। ए ल, अब मैले यिनै बिचमा रहेर तपाईँलाई भन्नेछु। नवराजी, तपाईँको 23 वर्षपछि उल्काको दशा सुरु भएको छ। उल्काको दशा सुरु भएको छ। तपाईँको शनिको अवस्था आफ्नै राशिमा 12औं घरमा शनि रहेको छ। यो कुम्भ राशिमा रहेको छ। 12औंको शनि आफ्नै राशिमा रह्यो भने निश्चित रूपमा तपाईँ विदेशको सिटिजन बन्ने, विदेशमा सेटल हुने, विदेशको धन मनग्गे कमाउने यस्तो किसिमको कुण्डली हो तपाईँको शनिको अवस्था अनुसार। र तपाईँको अन्य ग्रहहरूको स्थिति हो भने मङ्गलसँग शुक्र रहेको हुनाले पिताजीको स्वास्थ्यमा केही प्रतिकूलता, तर क्षमतावान पिताको सन्तान। अनि सप्तम स्थान तपाईँको जुन म्यारिड हाउस छ त्यसमा राहुको स्थिति, राहु आफ्नै राशिमा, आफ्नै राशि अथवा कन्या राशिमा राहु विराजित रहेको अवस्था भने चन्द्रमा तपाईँको मिथुन राशिको चन्द्रमा चतुर्थ भावमा रहेको छ। समग्र ग्रहहरू तपाईँको केन्द्र र त्रिकोणमा छ। जुन ग्रह जहाँ चाहियो त्यहीँ छ। मीन लग्नको बृहस्पति पनि राम्रो, यसले बृहस्पतिको घरमा जहिले पनि केतुले शुभ फल नै प्रदान गर्दछ, तर दृष्टि सप्तम स्थानमा विच्छेदात्मक स्थानमा दृष्टिगत गरिराखेको छ। यसले गर्दा तपाईँको विवाह अलिकता फरक जातमा अथवा फरक वर्गमा विवाह हुने सम्भावनाहरू यसले प्रबल देखाएको छ भने उल्काले तपाईँलाई अलिकति विचलित बनाएको छ, मन चञ्चल गराएको छ, आफ्नो डेस्टिनेसनप्रति कन्फ्युजन तपाईँलाई नवराजी अहिले कन्फ्युजनको अवस्थाहरू सिर्जना गर्न सक्छ। त्यसले गर्दा तपाईँलाई मैले सल्लाह दिएँ, एकातिर त बृहस्पतिको अवस्था रहेको छ, 27 वर्ष 4 महिनासम्म बृहस्पति विराजमान छन्। तपाईँको चाहिँ दशा अन्तर्गत त्रिभागी अन्तर्गत बृहस्पतिको पोजिसन तपाईँको कुण्डलीमा दशम भावमा रहेको छ। दुईटै गुरुहरू त्यहाँ रहेर गजकेशरी योगको निर्माण भएको छ नवराजी, यसले तपाईँको भाग्य र भविष्यको सुनिश्चित गर्नेछ। तर यो अवधिमा तपाईँले वस्त्र र अन्नको दान भने पटक्कै नगर्नुहोला, धनको दान गर्नुहोस्, यज्ञ यज्ञादिमा भाग लिनुहोस्, उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोस्। तर आफ्नो हातबाट दशौंमा बृहस्पति रह्यो भने यो सन्यास योग बन्दछ। अन्य ग्रहको युति त्यो छ, चतुर्ग्रही योग बनेको छ। चतुर्ग्रही योग केन्द्रमा त्यसमा पनि कर्म भावमा रहनु विशिष्ट फल प्रदान गर्दछ। तर तपाईँले यो चिजहरू दशौंको बृहस्पतिलाई तपाईँले एकदमै एक्टिभ राख्न चाहनुहुन्छ र सकारात्मक फल प्राप्त भइराखोस् भन्ने चाहनुहुन्छ भने वस्त्र र अन्नको दान अवश्य नगर्नुहोला। वस्त्रको देवता पनि बृहस्पति देव, अनि तपाईँको अन्न धनको नैराश्यता, यसले सन्यास योगले नैराश्यता दिन्छ, उदासीनता बनाउँछ। यसको देवता पनि बृहस्पति देव भएको हुनाले दशम भावमा कर्म भावमा रहँदा त्यो भावलाई अलिकति प्रभावित तुल्याउँदछ ग्रहले। कुनै पनि ग्रहको दृष्टिबल धेरै हुन्छ जुन भावबल हुन्छ त्योभन्दा, त्यसैले गर्दा यसमा तपाईँ अलिकति सतर्क रहनुहोला। अनि तपाईँले एउटा जेड स्टोन अथवा पन्नाको औँठी बनाएर दायाँ हातको कान्छी औँलामा धारण गर्नुहोस् बुधबारको दिन। अनि यो तपाईँले यति गरेर विदेशको लागि प्रयास गर्नुभयो भने अहिले विदेशलाई प्राथमिकता दिनुहोस्, विवाहलाई नदिनुहोस्। मेरो रायमा विवाहलाई तदुपरान्त तपाईँ सफल हुनुहोस्, चमत्कार गर्नुहोस्, चमत्कारको पछाडिपट्टि नमस्कार आफै आउँछ, तर पहिला चमत्कार अपरिहार्य छ। चमत्कारको समय आएको छ, उल्काको उपाय गर्नुहोस् र चमत्कारतिर अग्रसर हुने बेलामा तपाईँले अन्य विषयमा आफूलाई डाइभर्ट गर्नुभयो, केन्द्रित गर्नुभयो र एङ्गेज गर्नुभयो भने तपाईँको ट्रेन छुट्न सक्छ, तपाईँको महत्त्वपूर्ण जर्नी मिस हुन सक्छ, तपाईँको गोल मिस हुन सक्छ, टार्गेट मिस हुन सक्छ। त्यसैले गर्दा यो समय तपाईँले एचिभमेन्टको लागि, लक्ष्य प्राप्तिको लागि, लक्ष्य भेदनको लागि आफूलाई सक्रिय राख्ने समय हो र धेरै चिन्तनभन्दा पनि कर्मतिर प्रेरित हुनुहोस्। तपाईँले एउटा जेड स्टोन धारण गर्नुहोस्, उल्काको उपाय गर्नुहोस्, समय उपयुक्त नै छ र तपाईँको विदेश निश्चित रूपमा सफल छ। नवराजी कार्यक्रम हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानल पनि भिजिट गर्नुहोला, लाइक गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कहाँदेखि को आउनुभयो? हेलो हेलो, हजुर नमस्ते, कहाँदेखि को बोल्नुभयो?
हेलो hello हेलो हेलो
तपाईँ टेलिभिजनबाट अलिकति पर बस्नुहोस् न।
hello.
हेलो
नमस्कार गुरु, नमस्कार गुरु।
नमस्कार, तपाईँ टेलिभिजनबाट अलिकति बाहिर बस्नुहोस्, अरूलाई टिभी हेर्न दिनुहोस् है।
हजुर। हेलो हेलो हजुर,
तपाईँ त्यो टिभीबाट टाढा बस्नुहोस् भनेको छु मैले, तपाईँले कुरै बुझ्नु भएन। तपाईँ टिभीलाई सुन्दै हुनुहुन्छ कि मलाई सुन्दै हुनुहुन्छ?
भन्नु त।
मैले के भन्नु, तपाईँ भन्नुहोस् न। तपाईँलाई मैले डिस्कनेक्ट गरिदिएँ, अनि तपाईँले अलिकति के गर्ने, कसरी गर्ने, कसरी एपियर गर्ने नै थाहा रहन्छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि जब फोन लाग्छ, मेरो अनुरोध हो, तपाईँको फोन कनेक्सन भएपछि टेलिभिजनमा हेरेर कानमा फोन लगाउनु भएको छ, टेलिभिजनमा मैले बोलेर स्टुडियोमा गएर त्यसले चाहिँ रिपिटरले त्यहाँ तपाईँको उसमा चाहिँ फ्याँकेर तपाईँ माठा पुग्दा र मैले बोल्दाको समय ग्यापिङ हुन्छ। अर्को कुरो, तपाईँको विद्युतीय तरङ्गहरू, डिभाइसहरू तपाईँले एकै ठाउँमा बसेर युज गरिराख्नु भएको छ भने त्यसलाई ह्याम्पर गर्छ। अनि त्यसरी तपाईँ बस्नुभयो भने तपाईँको संवाद मसँग सम्भव हुनै सक्दैन। त्यसैले गर्दा मैले तपाईँहरूलाई डिस्कनेक्ट गरिदिन्छु, बुझ्ने गर्नुहोस्। उहाँ मैले अहिले जो फोन सम्पर्कमा आउनुभएको थियो उहाँको बोली सुन्दा त पढे लेखेकै विवेकी मान्छे जस्तो लाग्छ, तर उहाँ आफै दुखी हुनुभयो। मलाई त के भएर, म त यहाँ तपाईँहरूलाई जसले राम्रोसँग डिल गर्नुहुन्छ, राम्रोसँग उ गर्नुहुन्छ, एटेन्ड गर्छु, नत्र भए म किन डिस्टर्ब हुन्छु, अरू दर्शकहरूलाई, आम दर्शकहरूलाई किन डिस्टर्ब गर्छु र। तर तपाईँहरूले यो विचार विवेक पुर्याउनु पर्ने कुरो र लगातार मोबाइलमा फोन गरेर समय बर्बाद गर्नुहुन्छ। मैले मोबाइल एटेन्डै गर्दिनँ कार्यक्रमभरि, यो तपाईँहरूले बुझ्नुपर्ने कुरोहरू। तर धेरै जति महिला दिदीबहिनी आमाहरू खाना पकाउँदै हुनुहुन्छ, उताको त्यो सम्पर्क नम्बर हेर्नुहुन्छ, मोबाइलमा फोन लगाएको लगाइ गर्नुहुन्छ, त्यही फोनले यतापट्टि स्टुडियोमा लगाए त फोन लाग्छ नि। मैले पटक पटक भनिराखेको हुन्छु, फेरि पनि विवेक पुर्याउनुहुन्न। एनिवे, ल अब कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ। हेलो
हेलो, नमस्ते गुरु।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ बौद्धबाट एलिसा पराजुली।
एल्सियाजी, कतिको हेर्नुहुन्छ कार्यक्रम?
हजुर, एकदम धेरै हेर्छ, एकदम विश्वास लाग्छ हजुरको कार्यक्रमको।
हो, अनि एल्सियाजी आज कसको बारेमा जान्न चाहनुभयो?
हजुर हजुर, म आफ्नै बारेमा।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
2054 साल
2054 साल
12 महिना 9 गते
12 महिना 9 गते
अनि बेलुकाको 5:20 बजे।
बेलुकाको 5:20। कहाँ जन्मिनु भएको हो?
यही काठमाडौँ नै।
काठमाडौँकै मूल निवासी हो तपाईँ?
हजुर।
ए, अनि तपाईँको आइतबार है?
हजुर।
तपाईँको न्वारनको नाम के छ एल्साजी?
ढक्क कुमारी।
ए, बुध फाडा पुरुष, धनुराशि नै हेर्नुहुन्छ।
हजुर।
अब त्यही नै आयो, तपाईँको एकुरेट मिलेको रहेछ। अब तपाईँको एल्साजी, तपाईँको कस्तो छ त समग्र कुण्डली अनि वर्तमान ग्रहको स्थिति कस्तो छ, म समग्रमा तपाईँलाई भनिदिन्छु।
हजुर।
अहिलेको दशाको अवस्था कस्तो चलिराखेको छ अनि तपाईँले अपनाउनु पर्ने सावधानीहरू के छ।
हजुर।
तपाईँ समग्रमा तपाईँको कुण्डलीको स्थिति हेर्दा तपाईँ अलि दुखिया मान्छे है।
हजुर।
तपाईँको यो साढे साती पनि चलिराखेको छ अहिले धनुराशिलाई है।
हजुर।
अनि सम्पूर्ण प्लानेट्सको स्थिति तपाईँको डाउनलाइनमा अष्टम स्थानमा छ।
हजुर।
फेरि मेरो ग्रह सबै कमजोर रहेछ, म त बर्बाद भइहालेँ भनेर दुखी चाहिँ नहुनुहोस् है।
ए हुन्छ गुरु।
अनि कर्मतिर प्रेरित चाहिँ हुनुपर्छ। म यसको उपाय पनि भनिदिन्छु। अनि तपाईँको अहिलेको समय एल्साजी अलिकति यो भ्रामरीको दशा चलिराखेको छ, मङ्गल अष्टम स्थानमा रहेको छ।
हजुर हुन्छ। हजुर।
यसले तपाईँलाई भ्रमित बनाउने, प्रेम प्रसङ्गतिर अलिकता त्यतातिर प्रेरित गर्ने तर असफलता बेहोर्नु पर्ने यस्तो किसिमको पनि अवस्था चलिराखेको देखिन्छ। तपाईँ मानसिक रूपमा अलिकति दुखी हुनुपर्ने, तपाईँको भावनालाई, मेरो भावनालाई बुझ्ने मान्छे कोही पनि छैन जस्तो एक्लो फिल हुन्छ क्या यस्तो बेलामा। यस्तो ग्रहको अवस्थाहरू लाग्यो भने सेन्सिटिभनेस धेरै हुन्छ अनि त्यसपछि अलिकति अपसेटनेसलाई बढाइदिन्छ।
हजुर।
त्यसले गर्दा अब तपाईँको अहिलेको अवस्था चन्द्रमा 24 वर्षसम्म छ, यो निकै पोजिटिभ हो। तपाईँको यो विद्यास्थानमा विद्या बुद्धि ज्ञान चेतनामा अभिवृद्धि गर्ने समय हो। तर कन्फ्युजनले गर्दा तपाईँको महत्त्वपूर्ण जुन कार्य छ त्यसलाई छोडेर तपाईँ अन्य क्षेत्रतिर तपाईँलाई भड्काइदिन सक्छ, मन चञ्चल गराइदिन सक्छ, मनलाई दूषित गराइदिन सक्छ। तपाईँको जुन छ धनुराशिको चन्द्रमा, यो तपाईँको पञ्चम स्थानमा बुद्धि विवेक ज्ञान चेतना सन्तान को ठाउँमा रहेको छ भने यसको लर्ड जुन बृहस्पति छ यो केन्द्रमा रहेको छ। अनि यसले तपाईँलाई यही दुईटा ग्रहले तपाईँको भाग्य र भविष्यको निर्धारण गराउँछ। तर तपाईँलाई टाउको समस्या निश्चित रूपमा टाउको समस्या गराउँछ, महिनावारी सम्बन्धीका समस्याहरू गराउँछ। अनि तपाईँको शुक्र उच्च त छ, यसले बाह्रौँ भावलाई हेरेको छ, उच्च शुक्रले धनको कमी बनाउँदैन, मन्त्रणा शक्तिमा अगाडि बढाउँछ, माङ्गलिक हुनुहुन्छ। विवाह तपाईँले कुण्डली जुराएर मात्रै गर्नुहोला र कुनै पनि निर्णय लिँदा एकदमै पिसफुल्ली लिनुहोस्। अनि तपाईँले भगवानको जति धार्मिक बन्नुभयो, तपाईँ जति आध्यात्मिक बन्नुभयो, मातापिताको आज्ञालाई पालना गर्नुभयो, आफ्नो कुलदेवता इष्टदेवताप्रति सद्भाव राख्नुभयो, सन्त महात्मा महापुरुषहरूप्रति सद्भाव राख्नुभयो, गुरु ग्रन्थको आधार गर्नुभयो भने देवस्थानमा प्रत्येक बिहिबार देवस्थानहरूमा नजिकको मन्दिर देवालयमा गएर सफाइ गर्नुभयो, तपाईँको भाग्य चम्कनेछ। अनि तपाईँले अब समय धनुराशिमा बृहस्पति मार्गी भएका छन् 5 नोभेम्बरबाट, यानि गत 19 गतेबाट, कार्तिक 19 गतेबाट यो पोजिटिभ छ। तपाईँको एउटा नयाँ दिशा निर्देश गर्दैछ यसले। नयाँ किसिमको मैले राशिफल पनि विश्लेषणात्मक मासिक राशिफल राखेको छु यो मङ्सिर महिनाको, त्यसलाई पनि हेर्नुहोला युट्युब च्यानलमा गएर। अनि एल्साजी तपाईँको समग्रमा हेऱ्यो भने कुण्डली ठिकै हो, तर अष्टम स्थानमा तपाईँको चार चारवटा ग्रह अष्टम स्थानमा रहनाले यसले अलिकता तपाईँलाई रोगी गराउन सक्छ। मातापिताको असहयोगको अवस्थाहरू, परिवारमा अशान्तिको अवस्थाहरू महसुस हुन सक्छ र तपाईँको सब्जेक्टहरू चेन्ज गर्ने, एउटा विषय एउटा लक्ष्यबाट अर्कोतिर भड्किने यस्तो अवस्थाहरू सिर्जना गर्न सक्छ भ्रामरीले। अलिकता 3 वर्ष अझै करिब तपाईँ सावधानी अपनाउनुहोला, सतर्क रहनुहोला। चाहनुभयो भने यो भ्रामरीको 27,000 जप हवन तर्पण मार्जन गरी ग्रह शान्ति गराउनुहोस्। यदि तपाईँले यो गराउन चाहनुभयो भने पर्सि 4 गते, मङ्सिर 4 गते हामीहरूको पराशक्ति ज्योतिष सेवा कार्यालयको जुन आश्रम छ मच्छेगाउँमा, मच्छेगाउँ काठमाडौँमा, मच्छेगाउँ बजारमा रहेको छ, त्यहाँ धेरै विद्वान गुरुहरूद्वारा तान्त्रिक र वैदिक दुईटै विधिबाट ग्रह शान्ति लगायतका अनुष्ठानात्मक यज्ञ हुन्छ, त्यसमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ पनि यदि भड्किराख्नु भएको छ, तडपिराख्नु भएको छ, कुनै पनि काम गर्दा सफलता हात लागेको छैन, रोग र शोकले ग्रस्त हुनुहुन्छ, पारिवारिक क्लेश र कलहले पीडित हुनुहुन्छ, आर्थिक क्षेत्रमा तपाईँको कतैबाट पनि सफलता हात लागेको छैन, ऋणबाट जर्जर हुनुहुन्छ र निकास निस्किराखेको छैन, जिन्दगी तपाईँको लागि बोझिलो बन्दै गइराखेको छ भने एकपटक हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोस्। अनि त्यसपछि आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गरेर तपाईँको प्लानेट्सहरू, तपाईँको कुण्डलीको दोषको अध्ययन गर्छौँ हामी दर्शक महानुभावहरू। अनि तपाईँको भाग्यदाता ग्रह कहाँनिर ब्लकेज भएको छ, कुनैको दृष्टिबाट ब्लकेज भएको छ, आक्रान्त भएर दूषित भएर ब्लकेज भएको छ, मृत अवस्थामा छ, सुप्त अवस्थामा छ, बालो अवस्थामा छ र काम गर्न सकिराखेको छैन भने अन्य प्लानेट्सको अन्य हाउसको दृष्टि गर्ने चाहिँ हाउसको लर्ड्सहरूबाट अथवा छिमेकीबाट सहयोग लिएर तपाईँको घरलाई कसरी सुदृढ गर्ने र तपाईँको वर्तमान निडलाई कसरी पुरा गर्ने, ती चिजहरू वैज्ञानिक ढङ्गबाट तपाईँको कुण्डलीको अध्ययन गरेर हामीहरूले तपाईँलाई बाटो दिनेछौँ, वे आउट गर्नेछौँ, मार्ग निर्देशन गर्नेछौँ अनि तपाईँलाई प्रत्यक्ष अनुभव गराउनेछौँ, महसुस गराउनेछौँ। दर्शक महानुभावहरू, यस्तै अनुष्ठानात्मक यज्ञ छ मङ्सिर 4 गते। एल्जाजी, तपाईँको पनि अनुकूल मिल्यो भने हामीसँग अहिले कार्यक्रम पश्चात सम्पर्क गरेर अपोइन्टमेन्ट सुनिश्चित गरेर यज्ञमा सहभागी हुनुहोस्। अनि तपाईँको एक दुईटा चिजहरू छ करेक्सन, तपाईँको कुण्डलीमा रहेको कुरोहरू, पितृदोष छ तपाईँको परिवारमा, जसले गर्दा परिवारमा शान्तिको अवस्था पनि छैन, केही समयदेखि मन अशान्त, परिवार अशान्त, अनि कार्यक्षेत्रमा तपाईँले अवलम्बन गरेको क्षेत्रमा पनि व्यवधानहरूको अवस्थाहरू सिर्जना गराउन सक्छ। योबाट चाँडै छुटकारा पाउनको लागि तपाईँले समयमा ग्रहको उपाय गर्न भने नितान्त आवश्यक छ। अनि तपाईँले एउटा पुष्पराजको औँठी पनि धारण गर्नुभयो भने बेटर रहनेछ। दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ। तपाईँ ज्योतिष दर्पण कार्यक्रम निरन्तर रूपमा हेरिराख्नुहोस् र हाम्रो युट्युब च्यानल पण्डित ज्योतिष रुद्रनाथ अधिकारी यानि रुद्रगुरु, मेरो वेबसाइट रहेको छ rudranathadhikari.com, वेबसाइटको माध्यमबाट नै हामीसँग जोडिन सक्नुहुनेछ र युट्युब च्यानललाई अवश्य लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, मसँग जोडिनुहोस्। तपाईँ एक प्रकारको मेम्बर बन्नुहुन्छ र मेरा प्रत्येक एपिसोडलाई सहज रूपमा फ्रीमा पाउने अधिकारी बन्नुहुन्छ। तपाईँ यदि सब्सक्राइब गर्नुभयो र बेल आइकनको घन्टी दबाउनु भयो भने निरन्तर रूपमा मसँग जोडिन सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, सफल रहोस्, जय होस्। नमस्ते।